एकजना दुलाल बन्धुहरू यो ठाडो बाटोको चौतारामा बसिरहनु भएको छ। पहाडका उकाली ओह्रालीहरूमा हुने यस्ता चौताराहरूको आफ्नै इतिहास हुन्छ, त्यसको आफ्नै सन्दर्भ हुन्छ, तर त्यो सबैलाई जानकारी नहुन सक्छ। आज माल्दाईले हामीलाई यो ठाडो बाटोको यो चौताराको बारेमा केही भनिदिनुहुन्छ। उहाँ नेपालको खोटाङ जिल्लाको साकेला गाउँपालिकाको वार्ड नम्बर 4 मा जन्मेर आजसम्म म बसेँ हिँड्दिनँ, यही ठाउँमा बस्छु भनेर बस्नुभएको एकजना युवा हुनुहुन्छ।
हजुर, यो चौताराको भन्नुपर्दाखेरि यो ठाडो बाटो होइन, ठाडो बाटोको बिचमा चौतारो, चौतारामा बरपिपल रोपेको यहाँ दृश्य देखिरहेका छौँ हामीहरूले होइन। यो चाहिँ धेरै उकालो भएकाले यसलाई ठाडो बाटो भनेर नामाकरण गरियो कि। यो चाहिँ पहिला पहिला चाहिँ तपाईँको पैदल यात्रा हुँदा नेर्पा दोर्पा अनि यो रतनछा हुँदै चाहिँ यता मधेस जाने बाटो हो कि। यो फतेपुर नुन बोक्न जाने, बेलटारमा त पछि पछि नुन आयो होइन। यो त्यसरी भारी बोकेर हिँड्ने बाटो हो यो। त्यो पहिला आजभन्दा 10 वर्ष अगाडि त यहाँ त दोहोरी लत्ता ढाक्रेहरू हुन्थ्यो नि त। अहिले अब यो कोही देखिँदैन, सबैतिर बाटाघाटा खुल्या छन्। अब ढाक्रेहरूले पनि ढाकर बिसाउन पाएका छन्। एउटा यो सौभाग्यकै कुरा हो होइन, एउटा कुरा भने। अर्को कुरा रोजगार गुम्यो नि हो। गाडी चल्नाले त हेर्न, त्यसरी भारी बोकेर चाहिँ मान्छेले घर जीविका गरिरहेको मान्छेलाई अहिले आम्दानी पनि हरायो, त्यो खराब भयो। यो चौतारोको विषयमा भन्नुपर्दा चाहिँ यो जुन यो हामी उभिएको ठाउँ हाम्रा पुर्खाहरूको हो कि, अहिले पनि हाम्रा पुर्खाहरूकै छ। तर यो चौतारोको सन्दर्भमा चाहिँ हाम्रो यो छिमेकी रतनछाली राईहरूको बसोबास छ। उहाँहरूले चाहिँ यहाँ यो ठाउँमा चौतारो बनाउनको लागि हाम्रा चाहिँ बाजेहरूसँग अनुरोध गरेर यो ठाउँ माग्नुभयो कि चौतारो बनाउनका लागि, जो चाहिँ अब उहाँहरूको पनि पुर्खाको इतिहास राख्नका लागि अनि हिन्डुल गर्दाखेरि यसो बिसाउने पार्टीको रूपमा यसलाई स्थापना गर्नु, त्यो हाम्रा पुर्खाहरूले उहाँहरूलाई दिएको। त्यो दिँदै गर्दा चाहिँ के भयो भनेदेखि निशर्त निःशुल्क रूपमै दिएको हो हाम्रा बाजेहरूले। तर निःशुल्क रूपमा दिँदैमा पनि त्यो चौतारो बनाउने कुरा हामीले त केही गर्नै पर्छ भनेर राईहरूले त्यत्रो जबरजस्त त्यति बेला त्यो पहिलाको जमाना आजभन्दा सयौँ वर्ष अगाडि तपाईँ 1 रुपियाँ दिएका थिए अरे कि हाम्रा बाजेहरूलाई, यो नलिई हुँदैन भनेर। अनि यो बर पिपलहरू रोपेर बोलाएर ए यो जग्गा दाता भनेर यति ठुलो सम्मान गरेका अरे कि त्यो हाम्रो बुवाले भन्नुहुन्थ्यो कि पहिला। अहिले हाम्रो बुवा पनि बित्नुभयो, 4 साल भइसक्यो। अनि दुलालहरूलाई सबै परिवारलाई बोलाएर यहाँ चाहिँ ठुलो सम्मान गरेका थिए अरे कि रतनछाले। यो चौतारो चाहिँ त्यसरी ठाडो बाटोको बिचमा राखिएको।
धन्यवाद धेरै धेरै माल्दाई।